क्रियटर समाचारमा अम्बिका बस्नेत र अशोक बजगाईको नमस्कार। क्रियटर समाचार सुरु गरौँ खबरका शीर्षकहरूबाट। उद्योगीहरूको विद्युत नकाटी बक्यौता उठाउनु पर्ने मन्त्री खड्काको भनाई, आफू आएदेखि बक्यौता उठाउन लागि परिरहेको दावी।
50,000 पारिश्रमिकको लागि युवा विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्नुपर्ने लिङ्गदेनको जिकिर, संसारकै राम्रो देश बनाउने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको उल्लेख।
काङ्ग्रेसभित्र गुट उपगुट नभएको मुख्यमन्त्री बानियाको भनाई, विकास र सङ्गठन निर्माणमा लाग्न आग्रह।
र विद्युत प्राधिकरणको नाफा घट्यो, हितेन्द्र भन्छन् विद्युत बिक्रीमा कमी आयो।
अब समाचार विस्तारमा। ऊर्जा मन्त्री दीपक खड्काले लोडसेडिङको समयमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत प्रयोग गरेको बिजुलीको प्रिमियम बक्यौता उठाउनु पर्ने पक्षमा आफू रहेको बताउनु भएको छ। आइतबार नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै टिओडी मिटरमा उठेको रकम उद्योगीहरूको लाइन नकाटी उठाउनु पर्ने बताउनु भएको हो। अर्थ मन्त्रालय अन्तर्गतका बक्यौताहरू भने मिनाहा पनि नहुने र घटाउन पनि नसकिने बताउनु भएको छ।
भोलि पनि ती उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्नु हुँदैन भनेर, लिनु हुँदैन भनेको छैन। उहाँहरूले उपभोग गरे जति लिनुपर्छ। त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त। हरेक घरको नागरिकले विद्युतको पैसा तिरिराखेको छ नि। के आधारमा तिरेको? तपाईँहरूले चिठी पठाएरमा तिरे हो कि बिल दिनुहुन्छ? तपाईँहरूलाई यत्रो वर्षसम्म लागेन यो बिल किन नदिए होला, बिल नदिने कर्मचारी साथीहरूलाई कारवाही गर्नुपर्छ भन्ने लागेन? अधिकारका कुरा गर्दा कर्तव्यको कुरा सँगसँगै हुन्न र भने हुनुपर्छ नि त साथी हो। यसबाट विमुख हुन पाइँदैन। ढिलो भयो होला, म आएदेखि यस विषयमा प्रयत्न गरिराखेका छु। थुप्रै पटक कमिटीहरू गठन भए यसका विषयमा। रिटायर्ड न्यायाधीशको अध्यक्षतामा गठन भएको लाल आयोगको प्रतिवेदन दराजभित्र थन्क्याइएको थियो। त्यो क्याबिनेटमा लिएर गएर सार्वजनिकरण मैले गरे हो नि, यही सरकारले गरे हो। त्यो स्पष्ट लेखा छ। अनि कुनै निकायको कुरा गरेर तर्सिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? ती निकायहरू हामीले बनाएका होलान्। कानुनभित्र बसेर अनुशासित ढङ्गले काम गर्नुपर्छ।
उहाँले अख्तियारलाई चिठी पठाएको भरमा आफू चुप नलाग्ने समेत चेतावनी दिनुभयो। अख्तियारलाई आफूले राम्रोसँग चिनेको बताउँदै खड्काले सरकार विद्युत बक्यौताको पैसा उठाउन आफूहरूले खोज्दा अवरोध गर्न खोजिएको बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 50,000 रुपियाँ पारिश्रमिकको लागि कुनै युवाले विदेश जान नपर्ने परिस्थिति निर्माण गर्नुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टीको महिला संगठनको प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। देशभित्रै रहेको जलस्रोतको उपयोग गरी उद्योग धन्दाहरूको विकास गरेर देशभित्रै रोजगारी सिर्जना गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले नेपाललाई संसारकै राम्रो देश बनाउने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको पनि बताउनुभयो। पार्टीको यो अभियान महिलाहरू सशक्त, बलियो र अग्रसर नबन्नेसम्म सम्भव नहुने उहाँले बताउनुभयो। यसको लागि महिलाहरू आत्मनिर्भर र व्यावसायिक बन्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यो देशभित्रै भएको हाम्रो जलस्रोतको उपयोग गरेर देशमा उद्योग धन्दाहरूको विकास गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने, 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्ने र विदुषीजीले भन्नुभयो जस्तै नेपाल राम्रो छ र यसलाई संसारकै राम्रो देश बनाउने जुन अभियानमा हामी अगाडि लागेका छौँ, त्यो अभियान हाम्रो महिला सङ्गठन तपाईँहरू सशक्त, बलियो र अग्रसर नबनेकन सम्भव छैन। राजनीति पेसा होइन, राजनीतिले खान लाउन दिँदैन। राजनीति गर्छु भन्ने हरेक मानिसले सानोभन्दा सानो भए पनि पेसा व्यवसाय गर्नुपर्छ। कतिपय साथीहरूले म एकदमै निम्नवर्गीय परिवारबाट आएको मानिस हुँ भनेर मैले भन्छु नि होइन, त्यो भन्दाखेरि कति कतिले मलाई हेपेर पनि व्यवहार गर्छन्, तपाईँहरूले पनि बुझ्नु भएको छ। ए हैन, यस्तो मान्छे हैन, यो चाहिँ नि पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा, यसलाई अध्यक्ष मान्नु पर्यो भनेर पिर गर्ने मान्छे पनि छन् हैन। तर आफ्नो अवस्थामा हिंसाबोध गर्नु हुँदैन। म सुकुम्बासी परिवारबाट आएको हुँला, तर मैले खाने गाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन।
उहाँले राजनीति गर्ने हरेक मान्छेले सानो भए पनि पेसा व्यवसाय गर्नुपर्ने बताउनुभयो। क्रिएटर समाचारमा अब केही बेर विश्राम।
मेरो मार्ट।
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
सम्पर्क 057 590 705, हेटौडा 2, सङ्गम चोक।
दाइ जाउँ जाउँ।
कहाँ जाने हो र?
कहाँ हुनु? हेलो बस पार्क।
के छ र त्यहाँ?
के पाइँदैन र त्यहाँ? Mobile, TV, fridge, washing machine, AC सब पाइन्छ, धमाधम किस्तामा दिइरहेछ नि।
त्यति मात्र हो र? त्यहाँ त पुरानो लगेर नयाँ पनि साटिन्छ नि।
ए हो र? मलाई पनि नयाँ मोबाइल चाहिएको थियो यार, लु जाउँ।
विश्रामपछि स्वागत छ क्रिएटर समाचारमा। बागमती प्रदेशका मुख्यमन्त्री एवं काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानियाले काङ्ग्रेसभित्र कुनै गुट उपगुट नभएको दावी गर्दै गाउँ र टोलमा विकास गर्नका लागि कार्य गर्दै सङ्गठन निर्माणमा लाग्न आग्रह गर्नुभएको छ। काङ्ग्रेस थाहा नगरपालिका र मकवानपुर सङ्घीय क्षेत्र नम्बर 2 को कको संयुक्त आयोजनामा बागमती प्रदेशका मुख्यमन्त्री बानियालाई थाहानगरको पालुङमा आइतबार स्वागत तथा सम्मान गरिएको छ। मुख्यमन्त्री बानियाले बागमती प्रदेशमा विकास निर्माण जनतालाई देखिने गरी सरकारी सेवामा छिटो तथा सहज पहुँच पुर्याएर विगतमा झैँ 84मा पनि पार्टीलाई पहिलो पार्टी बनाउने बताउनुभयो। मुख्यमन्त्री बानियाले आफूले जनताको करबाट उठेको पैसाले पाउने सेवा सुविधाबाट आफ्नो निर्वाचन क्षेत्रमा रहेका गरिब विपन्न परिवारलाई दशैं अगावै आवास बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। बागमती प्रदेश सरकारले जनताले प्रत्यक्ष रूपमा अनुभव र देखिने गरी सेवा दिने कार्य गर्ने समेत उहाँले बताउनु भएको छ।
मेरो आउने जनताको करबाट उठाएको, कुदबाट उठाएको पैसाले मैले पाउने सुविधा जनताले मान्य बनाएर मुख्यमन्त्री बनाएको सुविधाबाट मेरो निर्वाचन क्षेत्रको एउटा गरिब विपन्न त्यहाँको चाहिँ एकजना नागरिकको घर बनाइदिन्छु दसैँभन्दा अगाडि नै भनेर मैले घोषणा गरेको थिएँ र गरिबको
गणतन्त्रभित्र सबै विचार र व्यवस्थापनलाई मिलाएर लैजानुपर्ने भएकाले गफले होइन काम गरेर देखाउनु पर्ने उहाँले बताउनुभयो। मुख्यमन्त्री बानियाले अब जनप्रतिनिधिहरूले पार्टीसँग समन्वय गरेर आम जनताको समस्या समाधानका साथै स्थानीय आवश्यकता हेरेर विकास निर्माणमा लाग्नुपर्ने बताउनु भएको छ।
र नेपाल विद्युत प्राधिकरणले नाफा घटाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्राधिकरणको नाफामा गिरावट आएको हो। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82मा नाफा 9 अर्ब 6 करोड 70 लाख भएको छ। 2080 र 81को तुलनामा 37.32% कम हो। 2080 र 81मा 10 अर्ब 53 करोड नाफा कमाएको थियो। खास गरी कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्व सम्हाल्ने यता प्राधिकरणले नाफा बनाइरहेको थियो, तर कुलमानलाई सरकारले बर्खास्त गरेसँगै नाफामा समेत ओह्रालो आएको तथ्यले देखाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले गत वर्षको तुलनामा विदेशी मुद्रा जापानी येनमा आएको अधिमूल्यनदेखि प्रशासनिक खर्च वृद्धि एवं औसत विद्युत बिक्री मूल्यमा कमी आएका कारणले नाफामा केही कमी देखिएको बताउनु भएको छ।
विद्युत बिक्री तथा अन्य स्रोतबाट प्राप्त आम्दानी सहित आर्थिक वर्ष 2081-82मा प्राधिकरणको कुल आम्दानी रु 1 खरब 38 अरब 87 करोड रहेको थियो। सञ्चालन खर्च, ब्याज खर्च लगायतका सम्पूर्ण खर्चहरू सहित आब 2081-82मा प्राधिकरणको कुल खर्चहरू 1 खरब 29 अरब 81 करोड रहेको थियो। आब 2081-82मा प्राधिकरणको कर अघिको नाफा रु 9 अरब 6 करोड 70 लाख रुपियाँ हुन आएको छ। गत वर्षको तुलनामा विदेशी मुद्रा जापानी येनमा भएको अधिमूल्यन आदि कारणले 2.5 अरब नोक्सान, डेडिकेटेड तथा नेपाल सरकारसँग बाँकी रहेको बाँकी बक्यौताको प्रोभिजनिङ गरे बापत 5.5 अरब नोक्सान तथा केही प्रशासनिकको खर्च वृद्धि एवं औसत विद्युत बिक्री मूल्यमा कमी आदि कारणले गर्दा नाफामा केही कमी देखिएको छ, तर जुन आगामी वर्षमा वृद्धि हुने देखिन्छ।
प्राधिकरणको कुल सम्पत्ति आर्थिक वर्ष 2080-81 को दाँजोमा 6.2 प्रतिशतले वृद्धि भई आर्थिक वर्ष 2081-82 मा रु 6 खर्ब 84 अरब 51 करोड 91 करोड रुपियाँ पुगेको छ। पूर्वाधार विस्तारको प्रगति समीक्षा। आर्थिक वर्ष 2081-82 मा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत उत्पादन क्षमता थप भएको छ, जसमा प्राधिकरणको सहायक कम्पनीहरूको योगदान 153.5 मेगावाट छ भने निजी क्षेत्रको योगदान 280.5 मेगावाट रहेको छ। सहायक कम्पनीमध्ये रसुवागढी हाइड्रो पावर कम्पनीबाट 111 मेगावाट, सानजेन जलविद्युत कम्पनीबाट 42.5 मेगावाट थप भएको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनीबाट निर्माण 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई परीक्षण कार्य अन्तिम चरणमा पुगेको छ।
प्राधिकरणको कुल सम्पत्ति 2081-82मा 6 खर्ब 84 अर्ब 91 करोड पुगेको छ। आर्थिक वर्षको 2081-82मा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत उत्पादन क्षमता थप भएको छ, जसमा प्राधिकरण अन्तर्गतका कम्पनीका सहायक कम्पनीहरूको योगदान 153.5 मेगावाट छ भने 290.5 मेगावाट छ। आजलाई क्रियटर समाचार यति नै। ताजा खबरहरूको लागि क्रिएटर नेपालको युट्युब, फेसबुक र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।